हेलो, धन्यवाद। शुभ प्रभात, शुभ दिवस सबैलाई। सर्वप्रथम म आजको अतिथिज्यूहरू र हाम्रो पत्रकार अङ्कल आन्टीहरूलाई धन्यवाद दिन चाहन्छु, हजुर यो कार्यक्रममा आइदिनु भयो भनेर। अनि अब हजुर आज हाम्रो यो चलचित्र हैरानको फर्स्ट लुक यानि पोस्टर रिलिज भइरहेको छ र आज म हजुरहरूलाई लभ you बाबा र हैरानको दुइटैको बारेमा भन्न जाँदैछु। र लभ you बाबा एउटा फ्यामिली ड्रामा थियो, जसको कारणले मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सकेँ। Hello, hello. Guinness Book of World रेकर्डमा नाम लेखाउन सकेँ र त्यतिखेर म अत्यन्त खुसी थिएँ र त्यही हौसलाको कारणले मैले यो नयाँ चलचित्र हैरान बनाएको छु र हजुरहरूको सामु जेठ 4 गते ल्याउन जाँदैछु। र अब मेरो नयाँ चलचित्र हैरान, जुन चाहिँ जेठ 4 गते रिलिज हुँदैछ, एउटा कमर्सियल मुभी हो जुनमा चाहिँ एक्सन र कमेडी फुल मिक्स भएको छ र हजुरहरूलाई थाहा नै छ मलाई सस्पेन्स मनपर्छ भनेर। लभ you बाबा पनि मैले धेरै नै सस्पेन्स राखेको थिएँ र त्यही भएर यसमा पनि सस्पेन्स थ्रिलहरू राखेको छु। अनि अब अरू कुराहरू मलाई लाग्छ हाम्रो पत्रकार अङ्कल आन्टीहरूले भन्ने सोध्नुहुनेछ भनेर मलाई, र त्यतिखेर म उहाँहरूलाई जवाफ दिनेछु। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
खासमा म प्रिपेयरै थिइनँ क्या उहाँले मलाई बोलाउनुहुन्छ भनेर। त्यही त, अनि अब हुन्छ नि लाइक यतिकै आनन्दले बसिरहेको थिएँ, ठ्याक्कै निशा भन्नु बित्तिकै जुरुक्क भयो क्या म। Thank you सबैलाई आज आइदिनु भयो समय निकालेर, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हैरान मुभीको बारेमा भन्नुपर्दाखेरि मैले सौगात विष्टसँग काम गरेको त लभ you बाबा पनि हो होइन, मैले उहाँको काम त लभ you बाबामा देखिसकेको छु। उहाँले हामीलाई मैले 24 डेज म उहाँको अन्डरमा काम गरेँ। 24 डेज नै उहाँ कुनै बेला पनि रातभरि होल नाइट सुटिङ हुँदा पनि उहाँ कुनै बेला पनि थाकेको अनुहार देखाउनु भएन क्या। त्यसको लागि चाहिँ हुन्छ नि, हामी थाकेर थकित भएर त्यहाँनिर होस गर्दैन भन्ने खालको फिल भइसकेको हुन्थ्यो, तर उहाँ त एकदम एक्टिभ क्या, खानेकुरा चाहिँ हुनुपर्छ साइडमा। अनि हैरानको बेलामा पनि त्यस्तै भयो। मेरो त धेरै लाइक छन त छ तर धेरै छैन, थोरै थोरै छ होइन। त्यही भएर म धेरै टाइम दिन पाइनँ, धेरै टाइम म सौगातसँग हुन पाइनँ। तर जति म दिएँ, जति हामीसँगै थियौँ, त्यसमा चाहिँ उहाँको 110% छ। कतिले विश्वास गर्नुहुन्न, तर हामीले जसले चाहिँ अन्डरमा काम गरेको छ उहाँलाई मात्रै थाहा छ कि उहाँले कसरी काम गर्नुहुन्छ भन्ने कुरा। यो हैरानले धेरैलाई हैरान दिइसकेको छ, अब धेरै हैरान दिँदैन। चाँडै नै जेठ 4 गते हाम्रो फिल्म रिलिज हुँदैछ। आज पोस्टर रिलिज भयो, अब केही दिनमा हाम्रो गाना पनि रिलिज हुँदैछ होइन sir? Thank you so much.
यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, कलाकार साथीहरू र पत्रकार बन्धुहरू, सिनेमाको बारेमा चाहिँ सबै कुरा नभन्नु भनेर अघि डाइरेक्टर साहबले भन्नुभएको छ, त्यसमा म धेरै कुरा भन्दिनँ। यति मात्रै हो कि मैले संसारकै सबभन्दा कान्छो डिरेक्टरसँग संसारको सबभन्दा जेठो कलाकारको रूपमा काम गर्ने मौका पाएँ। त्यसमा म आफूलाई सौभाग्यशाली ठान्छु। सिनेमामा वास्तवमा यो सिनेमाको नाउँ हैरान छ। यसले धेरै नै हैरानी दिएको थियो हामीहरूलाई, किनभने यो देख्नमा सानो हाम्रो डाइरेक्टर साहब, तर यति कडा उहाँ कि उहाँले भनेको जस्तो केही पनि भएन भनेदेखि तुरुन्तै स्पटमा आएर हामीहरूलाई चाहिँ नि सिकाउनुहुन्थ्यो। मलाई पहिला विश्वास थिएन कि यो फुच्चेले के गर्ला भन्ने जस्तो फिलिङ भएको थियो, तर गिनिज बुकमा नाउँ लेखाउन लायकको मान्छे हुनुहुँदो रहेछ उहाँ। र मसँग हाम्रो को एक्टर सबैजना, सबैलाई जसले सपोर्ट गर्नुभयो मलाई यो सिनेमामा काम गर्दाखेरि, उहाँहरूलाई आज धन्यवाद दिन चाहन्छु। अस्तिसम्म हामी सुटिङै गरिरहेको थियौँ यो सिनेमाको, एउटा गीत बाँकी थियो। रातारात हामीले रातभरि बसेर सुटिङ गऱ्यौँ। मलाई के लाग्छ भने सिनेमा वास्तवमा इन्टरटेनमेन्टको साथसाथै यसले केही म्यासेज पनि दिन पर्ने हुन्छ। र आजको हाम्रो देशमा सबभन्दा ठुलो समस्या के छ भने युवा पुस्ताको बेरोजगारी। यो कुरालाई यस सिनेमाले उजागर गर्न खोजेको छ र यसले त्यही नै म्यासेज दिन खोजेको छ। आजका युवाहरू कसरी हैरान हुन्छ, देशको राजनीतिक परिवेशमा, आर्थिक परिवेशमा, देशको समसामयिक समस्याहरूले आजका युवाहरू कसरी हैरान छन् भन्ने कुरा यो सिनेमाले देखाउन खोजेको छ। त्यसकारण मलाई लाग्छ, तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, आजसम्म गर्नुभएको छ पत्रकार साथीहरूले, र नेपाली सिनेमाहरू राम्रो बन्छन्। तर के हुन्छ भने मिडियामा गए नगइदिएर, मिडिया पर्सनले यसको चर्चा परिचर्चा नगरिदिएर दर्शक सामु यसको बारेमा जानकारी कम पुग्छ। र पनि मलाई के विश्वास छ भने यहाँहरूले यो काम गरिदिनुहुन्छ र हैरानलाई सपोर्ट गरेर यसलाई एउटा सफल चलचित्रको दर्जामा उभ्याइदिने काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।